मुनालाई श्रुति र सिर्जनाले त्यसरी हान्न लागेको बेलामा पछाडिबाट दुर्गा आमा आउँछिन् अनि त्यो हान्न लागेको दाउरो त च्याप्पै समाइदिन्छन्, तानेर फालिदिन्छन्। दुर्गा आमा रिसले चुर भएकी थिइन्। त्यसपछि त श्रुतिलाई एउटै हातले उचालेर भुइँमा पछारिदिन्छन् अनि लात्ताले हिर्काउन लागेकी थिइन्। सिर्जना पनि रिसाउँदै गएर मेरो तिथीलाई हात हाल्छेस् भनेकी थिइन्। सिर्जनालाई पनि त्यसै गरी एउटै हातले उचालेर भुइँमा पछारिदिन्छन्। दुर्गा आमा त शेर्नी जस्तै देखिएकी थिइन्। अनि मुना भने बिन्ती छ आमा, दिदीहरूलाई छोडिदिनुहोस् न, मेरो मुख हेरेर भए पनि छोडिदिनुहोस् भनेकी थिइन्। त्यसपछि त दुर्गा आमा रिसाएर चुप, यो शेर्नीले शिकार खेल्न थालिसकी भन्छन्। अनि त्यसपछि त श्रुतिलाई लतार्दै लिएर जान्छन् अनि आँगनको डिलमा खुट्टा राखेर जसरी तिनीहरूले मुनाको खुट्टा भाँचेका थिए नि ती सबै कुराहरू सम्झिएर आफ्नो खुट्टाले श्रुतिको खुट्टामा हानेर खुट्टा त पटक्कै भाँचिदिन्छन्। अनि त्यसपछि पालो आयो सिर्जनाको। सिर्जनालाई पनि लतारेर लिएर जान लागेकी थिइन्। अनि फेरि त्यसै गरी नै मुनालाई पिटेको, मुनामाथि अत्याचार गरेको कुराहरू सम्झिएर सिर्जनाको त हातमै खुट्टाले हानेर हात पनि भाँचिदिन्छन्। यसरी दुइटैको हात खुट्टा भाँचिदिइसकेपछि त दुर्गा आमा झन् रिसले चुर भएर अब यो त सुरुवाती चरण मात्रै हो, अब आइन्दा मेरी छोरीलाई ठाडो शिर गरेर पनि हेऱ्यौ भने तिमीहरूको शरीरमा भएको 206वटै हड्डी भाँचिदिन्छु भन्छन्। अनि त्यसपछि अब यो घर दुर्गा आमाकी छोरीको लायक रहेन भन्छन्। यता फेरि हस्पिटलमा राम डाक्टरलाई भेट्न गएका थिए नि, यता परीकी आमा भने छटपटाउँदै यता र उता गरिरहेकी थिइन्। तिनको मनमा अनेकौं शङ्का उपशङ्काहरू उब्जिरहेको हुन्छ। राम माथिबाट तल आउँछन् अनि देखेर दौडिँदै राम भएको ठाउँमा गएर दाइ के गर्ने होला हेर्नुहोस् त, छोरीको अपरेसन गर्न ढिलो भइसक्यो, म पैसा लिएर आउँछु, छोरीलाई बचाउनको लागि आफ्नो ज्यान पनि दिन्छु भन्नुभएको थियो। तपाईँका ज्वाइँ अहिलेसम्म पनि आउनु भएन, मलाई त एकदमै डर लागिसक्यो, कतै केही त भएको छैन नि, उहाँलाई केही भयो भने त म नबाचे पनि हुन्छ, मसँग बिहे गरेको भनेर उहाँका घरकाले पनि मलाई नस्वीकारेर घर बाहिरै बसेका थियौँ। छोरीलाई जस्तो सुकै परिस्थिति आए पनि म बचाउँछु भनेर लागि पर्नु भएको थियो, आफै रित्तिसक्नु भएको थियो। त्यो 20 लाख पनि कहाँबाट ल्याउनु भएको मलाई थाहा छैन, तर त्यही 20 लाखले ज्यानै लियो कि क्या हो भनेर रुन थाल्छिन्। रिताले त्यसरी आफ्नो दुःख पोखेर रामलाई सुनाउँदाखेरि बिचरा राम केही एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइहरू, तपाईँले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरिदिनु होला। तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। साथै बुहारी कतिको मनपर्छ आफ्नो विचार कमेन्ट गर्नुहोला। अब भने कहानीमा अगाडि बढाउँ। बोल्न सकेका हुन्नन्, उल्टै आँखाबाट आँसुका धाराहरू खसाल्छन् अनि केही नबोलिकन त्यहाँबाट दुखी भएर राम जान्छन्। रामको यस्तो बिहेव देखेर बिचारी रिता भने एकदमै अचम्म मान्छिन्। सधैँ आफूलाई साथ सपोर्ट र हौसला दिने दाइले आज किन केही पनि बोलेनन् भनेर होला। रिता पनि एकदमै निराश भएर राम गएतिर हेरिरहेकी थिइन्। यता घरमा फेरि श्रुतिको खुट्टामा प्लास्टर हुन्छ, साथमा बैशाखी अनि सिर्जनाको भने हातमा प्लास्टर गरिएको थियो। मुना त्यही पिँढीको डिलमा बसेर रोइरहेकी थिइन्। रामका बुवा पनि आँगनको डिलमा बसेका थिए अनि दुर्गा आमा र एउटा वकिल आँगनमा गुन्द्री हालेको थियो, त्यहीँ बसेका थिए। अनि वकिलले भने केही कुरा लेखिरहेका थिए। मुना रुँदै बुवा आमालाई सम्झाउनुहोस् न भन्छन्। अनि रामका बुवाले भने सम्झिन्ज्यू आवेगमा आएर यति ठुलो निर्णय नलिनुहोस् न भनेर भनेका थिए। तर दुर्गा आमाले भने मैले एकचोटि भनिसकेपछि आफ्नै कुरा त सुन्दिनँ, मैले धेरै सोच विचार गरेर यो निर्णय लिएको हो सम्धिज्यू, अब यो घर मेरी छोरी मुनाको लागि लायक रहेन भन्छन्। अनि फेरि त्यतिकै बेला वकिलले भने ल हजुर लेख्ने काम सकियो, अब हस्ताक्षर मात्रै बाँकी रह्यो भनेर त्यो कागज दिएका थिए। त्यसपछि दुर्गा आमाले त्यो पढेर सुनाउँछिन्। त्यो त सम्बन्ध विच्छेदको कागज पो हुँदो रहेछ। पढेर सकिसकेपछि दुर्गा आमाले मुना भएको ठाउँमा लिएर आउँछिन् अनि ल यो कागजमा सहीछाप गर भनेर दिन्छन्। बिचारी मुना भने त्यो घर छोडेर जान त चाहेकी नै थिएनन्, रोइरहेकी थिइन्। अनि आमा तपाईँले मेरो घर व्यवहार बिगारेर के पाउनुहुन्छ, किन तपाईँले मेरो जिन्दगी बर्बाद गर्न खोज्नु भएको छ भनेर रोइरहेकी थिइन्। अनि दुर्गा आमा त रिसाउँदै कुन घर, जुन घरले तँलाई पटक पटक मरेर बाँच्न बाध्य बनायो नि त्यही घरलाई त आफ्नो ठान्छेस्, जुन घरले तँलाई यति धेरै पीडा दिएको छ त्यही घरको बारेमा कुरा गर्छेस्, यो त घर होइन राक्षसनीहरू बस्ने ओडार हो ओडार भनेर भन्छन्। अनि त्यसपछि थर्काउँदै खुरुक्क यो कागजमा हस्ताक्षर गर, होइन भने तेरो पनि हात भाँचिदिउँला भनेर रिसाउँछिन्। त्यसपछि यसरी आमाले कर गरिसकेपछि त बिचारी मुनाले पनि के गर्थिन् र, अब आमाको आदेश नै शिरोपर गर्न त परिहाल्यो। अनि मुनाले पनि रुँदै रुँदै हस्ताक्षर गर्छिन्। अनि मुनाले त्यो कागजमा सही गरिसकेपछि दुर्गा आमाले त्यो कागज रामको बुवालाई दिँदै ल सम्धिज्यू अब ज्वाइँ साहब आएपछि यो कागजमा हस्ताक्षर गर्न लगाएर मेरो घरसम्म पुर्याइदिनु भनेर भन्छन्। आमाकै करकापले भए पनि मुनाले त्यो कागजमा हस्ताक्षर गर्छिन्। अनि त्यसपछि दुर्गा आमाले आजदेखि मेरी छोरी मुनाको यो घरसँगको सम्बन्ध सकियो, यस घरका परिवारका सदस्यहरूसँग कुनै पनि प्रकारको नाता सम्बन्ध छैन। अनि मैले यो घर जग्गा किन्न र कमलाको उपचारको लागि दिएको पैसा रामको लागि दान भयो, मैले किनेका ती दुईवटा भैँसीहरू पनि मैले फर्काइदिइसकेँ भन्छन्। अनि त्यो कागज लगेर रामको बुवाको हातमा दिन्छन्। अनि त्यो कागज रामका बुवाको हातमा राखेर ल यो कागजमा राम आएपछि हस्ताक्षर गर्न लगाउनु अनि मेरो घरमा पुर्याउन ल्याउनु भन्दै दिन्छन्। त्यसपछि रामको बुवाले निराश हुँदै उठ्छन् अनि बिन्ती गर्दै, बिन्ती छ सम्धिनीज्यू, यति ठुलो निर्णय नलिनुहोस्, मुना बुहारीलाई यहीँ छोडिदिनुहोस्, म बुहारीको जिम्मा लिन्छु, बुहारीले यो घर छोडेर गइन् भने यो घर त बर्बाद हुन्छ भनेर भनेका थिए। अनि त्यसपछि दुर्गा आमाले जुन घरमा बुहारीलाई बुहारीको दर्जा दिइँदैन अनि पीडामाथि पीडा र यातनामाथि यातना दिइन्छ नि, त्यस्तो घरमा यो दुर्गा आमाको छोरी कदापि रहन सक्दिन। मैले मेरी छोरीलाई यो घरमा अन्याय र अत्याचारको शिकार बनाउन पठाएको होइन, अनि अब पनि मैले यसलाई यही घरमा छोडेँ भने यसको ज्यान जतिखेर पनि जान सक्छ भन्छन्। यसरी दुर्गा आमाले अब मुना र रामको सम्बन्ध विच्छेद गराएर यहाँबाट जाने भइन् भनेपछि हातखुट्टै भाँचिए पनि श्रुति र सिर्जना भने खुसी नै थिए है। आमाले यति सबै गरिसकेपछि बिचरी मुना भने दुखी नै थिइन्। दौडिँदै आमाको अगाडि हात जोडेर घुँडा टेक्छिन् अनि बिन्ती छ आमा, यो निर्णय फिर्ता लिनुहोस् न, मेरो लागि नभए पनि बुवाको लागि भए पनि लिनुहोस् न, मैले पनि यो घर छोडेर गएँ भने बुवा त बर्बादै हुनुहुन्छ नि, बुवाको हेरचाह कसले गर्छ, बरु म राम आएपछि आफै यो घर छोडेर सदाका लागि आउँछु आमा, यो निर्णय फिर्ता लिनुहोस् न, नत्र भने म मरे पनि हुन्छ भनेर भनेकी थिइन्। त्यसरी मुनाले म मरे पनि हुन्छ भनिसकेपछि दुर्गा आमा भने एकदमै दुखी हुँदै, त्यसै पनि त आफै भित्र पटक पटक मरेर बाँचिरहेकी छेस्, तेरो लागि यो घर कति पनि योग्य छैन छोरी, तैँले किन कुरा बुझ्दिनेस्, तैँले भनेको मान छोरी, तँ यो घरमा बस्नु परेको छैन, खुरुक्क अब आफ्नै घर हिँड भनेर मुनालाई सम्झाउँछिन्। तर भने रुँदै मुनाले बिन्ती गर्दै, आमा यो बेलामा यस्तो नभन्नुहोस् न, मलाई त्यो घर भन्दा पनि मलाई यो घर प्यारो भइसकेको छ, मलाई मेरै घरमा मेरै बुढोको घरमा बस्न दिनुहोस् न, म जान्न आमा भनिरहेकी थिइन्। अनि त्यसपछि त दुर्गा आमा रिसाएर चुप, अब एक शब्द पनि नबोल, मैले के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, त अब अहिले नै भित्र गएर आफ्नो सामान लिएर आइज भन्दै मुनालाई त धक्का मारेर पठाउँछिन्। बिचरी मुना आमाको यस्तो निर्णयले गर्दाखेरि साह्रै दुखी भएकी हुन्छन्। अनि रामका बुवा पनि अब मुना पनि जाने भएन, आफ्नो सहारा नै खोसियो भनेर होला एकदमै दुखी भएर रोइरहेका हुन्छन्। अनि मुना पनि रुँदै रुँदै भित्र आफ्नो सामान लिन भनेर जान्छन्। यता परीको अपरेसन गर्न नपाएर परीकी आमा छटपटाइरहेकी छन्, के गर्ने होला भनेर रामसँग सल्लाह मागेकी थिइन्। तर राम आँखाबाट आँसुका धारा खसाल्दै केही पनि नबोलिकन गए। यता फेरि दुर्गा आमाले मुना र रामको सम्बन्ध विच्छेदको कागज बनाइसकेर मुनालाई त्यो घरबाट लिएर जान लागेकी छन्। के अब रामले कमलालाई सन्चो बनाएर घरमा लिएर जाँदाखेरि मुना त्यो घरमा नभएपछि फेरि दुर्गा आमाको घरमा गएर मुनालाई फिर्ता लिएर आउलान् त, या फेरि अब मुनाले आफ्नै सुरु गर्छे भनेर कमलासँगै आफ्नो जिन्दगी बिताउँछु भन्ने सोच्लान् त? जसरी भए पनि रामले त्यो घरमा गएर मुना र कमला दुवैजनालाई मिलाएर राख्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।